नमस्कार, म मदन खाती, कोरोना संकटका सारथीहरूमा यहाँलाई स्वागत छ। कोरोना संकटका सारथीहरूमा हामी लगातार त्यस्ता व्यक्तिहरूलाई समेटिरहेका छौँ जसले यो सङ्कटको घडीमा पनि एकले अर्कोलाई सहयोग गरिराख्नु भएको छ। यो सङ्कटको घडीमा सम्पूर्ण जिम्मेवारी राज्यलाई मात्र जिम्मा लगाएर आम नागरिक पन्छन सक्ने अवस्था छैन। त्यसकारण आम नागरिकहरूले पनि यो समयमा राज्य र समाजले आफूलाई के दियो भन्दा पनि यो सङ्कटको घडीमा हामीले समाज र राज्यलाई के दिन सक्छौँ भन्ने कोणबाट अगाडि बढ्नु आवश्यक छ। यही भावनालाई आत्मसात गर्दै यस कार्यक्रम मार्फत हामीले यो सङ्कटको घडीमा पनि जो व्यक्तिहरूले आजको दिनमा यो सङ्कटसँग जुझ्नको लागि काम गरिराख्नु भएको छ, चाहे जनचेतना फैलाउनको लागि होस् वा सडकमा सुरक्षा प्रदान गरिराख्नु भएको सुरक्षाकर्मी वा स्वास्थ्य क्षेत्रमा काम गरिराख्नुभएका स्वास्थ्यकर्मी, उहाँहरूले पुर्याइराखेको यो अथक मेहनतको सम्मान स्वरूप नै हामीले यो कार्यक्रमलाई अगाडि बढाइराखेका छौँ। यस कार्यक्रम मार्फत हामीले समाजमा जो विपन्न वर्ग छन्, जसलाई आजको यो सङ्कटको घडीमा खाद्यान्न अभावकै कारणले गर्दाखेरि हातमुख जोड्नको लागि नै धौधौ परिराखेको छ, उहाँहरूलाई सहयोग गर्ने सहयोगी मनदेखि लिएर विभिन्न अस्पतालहरूमा कोरोनासँग जुझ्नको लागि काम गरिराख्नुभएका र अथक परिश्रम गरिराख्नुभएका स्वास्थ्यकर्मीहरू र लकडाउनलाई प्रभावकारी गराउनको लागि काम गरिराख्नुभएका सुरक्षाकर्मी र उहाँहरूले गरेको अथक मेहनतलाई पनि यस कार्यक्रम मार्फत हामी प्रोत्साहित गरिराखेका छौँ र उहाँहरूको कामको सम्मान गरिराखेका छौँ। यो सङ्कट एक प्रकारले भन्दा विश्वमा नै एउटा महामारीको रूपमा, युद्धको रूपमा रहेको छ र यसै विषयमा विभिन्न कामहरू अहिले पछिल्लो समयमा भइराखेको छ, चाहे जनचेतना फैलाउने होस् वा स्वास्थ्यकर्मी वा सुरक्षाकर्मी सबैले आफ्नो ढङ्गबाट सङ्कटसँग जुझ्नको लागि काम गरिराख्नु भएको छ। र यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग कलाकार सीताराम कट्टेल धुर्मुस हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
यहाँ आफैले पनि विभिन्न जनचेतनात्मक सामग्रीहरू आफ्नो सामाजिक सञ्जालहरू मार्फत लगातार आम जनता समक्ष पुर्याइराख्नु भएको छ। के गरेर बिताउँदै हुनुहुन्छ यो जुन आज लकडाउनको 16औं दिन पनि यो एकान्तवासमा कसरी काम गरिराख्नु भएको छ, के गरिराख्नु भएको छ?
अहिले 16औं दिन म चाहिँ घरमै बसिरहेको छु। कोरोनाबाट बच्ने चाहिँ सबैभन्दा ठुलो औषधि भनौँ, ओखती भनौँ, घरभित्रै बस्नु नै हो। किनभने यसको भ्याक्सिन छैन, औषधि नबनिरहेको बेलामा र लकडाउनको पूर्ण पालना गर्नु सचेत नागरिकको जिम्मेवारी अथवा दायित्व कर्तव्य पनि हो। र त्यही हिसाबमा चाहिँ म घरभित्रै बसेर सबैलाई सुरक्षित हुनका लागि आह्वान गरिरहेको छु। सावधानी हुनका लागि, संयमितता अपनाउनका लागि मैले जानेको मेरो कला मार्फत मैले केही सामग्रीहरू पस्किरहेको छु। घरभित्रै निर्माण गरेर चाहिँ हामी धुर्मु सुन्तली र जिक्री भाइले चाहिँ खिच्नुहुन्छ, हामी चाहिँ त्यस प्रकारका सचेतनाका सामग्रीहरू प्रस्तुत गरिरहेका छौँ।
जस्तो अहिलेसम्म चाहिँ यहाँहरूले बनाएको सामग्रीहरू त्यो सामाजिक सञ्जालमा अझै व्यापक रूपमा फैलिराखेको छ। यो समयमा चाहिँ राज्यले गर्नुपर्ने, नागरिक स्तरमा यहाँहरूले अथवा सम्पूर्ण नागरिकहरूले गरिराखेको र यो लकडाउनको स्थितिमा पनि आम नागरिकहरूले पनि गर्नुपर्ने कामहरूको विषयमा यहाँहरूले सामग्री बनाइराख्नु भएको छ। अझै पनि यो समयमा गर्नुपर्ने के के रहेछ, हामी कसरी अझै यो समयलाई कोरोनासँग जुझ्नको लागि के के गर्नुपर्ने रहेछ, यहाँले देखिराखेको अहिले पनि कतै कतै लकडाउनको त्यो प्रभावकारी नभइराखेको कुरा पनि आइराखेको छ। नागरिकहरूलाई चाहिँ यहाँको आह्वान के छ?
नागरिकहरूलाई चाहिँ मेरो आह्वान के भन्दाखेरि हाम्रै हातमा रिमोट छ, लकडाउनको अवधि बढाउने कि घटाउने भन्ने विषय र विश्वका घटनाक्रमलाई पनि हामी एकचोटि मध्यनजर गरौँ, होइन? कति तीव्र गतिका साथ चाहिँ कोरोना भाइरस फैलिरहेको छ, त्यत्रो स्रोत र साधनले भरिपूर्ण राष्ट्रहरूको हालत त त्यो छ भनेदेखि हामीसँग त पर्याप्त मात्रामा कुनै पनि प्रकारको ब्याकअप छैन। अहिले भर्खरै कोरोनाको सङ्क्रमण देखा परिसक्दा सम्म पनि हामी सामग्रीहरू जुटाउँदैछौँ, ती पर्याप्त छैन। अझै हामी स्रोत व्यवस्थापन गरिरहेका छौँ, स्वास्थ्य सामग्रीहरू, पिपीहरू, किट्सहरूको र विभिन्न ठाउँमा ल्याबहरू चाहिँ पहिले तय भइसक्नु पर्ने थियो हरेक प्रदेशमा, हरेक ठाउँमा। त्यो यतिखेर हामी जोरजम गरिरहेका छौँ भनेदेखि हामी यो स्थितिमा छौँ। त्यसैले हामी सम्पूर्ण जनसमुदायकै तर्फबाट चाहिँ सचेत भइएन यदि भनेदेखि भोलि महामारी पनि फैलिन सक्छ। त्यसैले 2-4 दिनको कुरा हो, हामी घरभित्र बसेर चाहिँ भोलि कोरोना भाइरस चाहिँ सधैँका लागि हामी चाहिँ हटाउन सक्छौँ भनेदेखि किन हामी घरभित्र बस्ने? म यही आग्रह, यही अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूलाई, सम्पूर्ण शुभचिन्तकहरूलाई।
यो सङ्कटको घडीमा यहाँ आफ्नै दैनिकीको विषयमा पनि बताइदिनुहोस् न। बिहान उठेदेखि बेलुकासम्म यहाँले कसरी बिताइराख्नु भएको छ, यो लकडाउनको समयमा के के गरिराख्नु भएको छ, दैनिकी चाहिँ कस्तो छ?
मेरो दैनिकी चाहिँ म 5 बजे बिउजिसक्छु र म पहिला चाहिँ यो लकडाउन पूर्व अथवा यो कोरोना भाइरसको सङ्क्रमण भित्रिनुभन्दा अगाडि चाहिँ म अब रङ्गशाला निर्माणको काममा खटिरहेको हुन्थेँ। बिहान 6 बजेदेखि राति 11 बजेसम्मको हाम्रो चाहिँ सेड्युलै हुन्थ्यो। त्यही अन्तर्गत चाहिँ निर्माणको काममा म खटिन्थेँ भनेदेखि घरमा आइसकेपछि चाहिँ म बिउजिने 5 बजे नै हो। अनि म बेडमा बस्छु र यो विश्वभरिको अपडेट लिन्छु यो कोरोना सम्बन्धीको, र त्यसले मलाई केही चिन्ता पनि बनाउँछ। छिटोभन्दा छिटो चाहिँ यो भाइरसबाट मुक्त हुन पाए हुन्थ्यो भनेर चाहिँ म भगवान्सँग कामना पनि गर्छु। जो जो बित्नु भयो उहाँहरूप्रति श्रद्धाञ्जली पनि व्यक्त गर्छु। त्यो पछाडि म चाहिँ केही योगाहरू पनि गर्छु, केही ध्यानमा पनि बस्छु, त्यो पछाडि केही एक्सर्साइजहरू पनि गर्छु। त्यस पछाडि घरका सदस्यहरूसँग, परिवारसँग, अहिले हामी चाहिँ सबै परिवार एकै ठाउँमा बसेका छौँ। कुनजनाको बुवा आमा, मेरो बुवा आमा, भाइ बहिनी सबै हामी एकै ठाउँमा छौँ। परिवारसँग आज यस्तो भयो उस्तो भयो हामी केही अपडेट राख्छौँ। त्यो पछाडि हाम्रो दैनिकी चाहिँ खाना खाइसकेपछि चाहिँ एउटा फिल्म हेर्ने हुन्छ। त्यो हामी नेपाली कथानक चलचित्रहरू हेर्छौँ मनोरञ्जनका लागि। त्यो पछाडि हामी खाजा खान्छौँ र बेलुका चाहिँ हाम्रो नाचगानको कार्यक्रम हुन्छ। दिउँसो चाहिँ फिल्म हेरिसकेपछि लुडो खेल्छौँ हामी, कहिले बाजी खेल्छौँ, कहिले रमाइलोको लागि खेल्छौँ। र यो नाचगान चाहिँ विशेष गरी WHOले पनि गीत सङ्गीत सुन्नु भनिसकेपछि त्यसले अलि आत्मबल बढाउँछ, प्रतिरक्षा प्रणाली चाहिँ वृद्धि गर्छ भनेपछि हामी यसो डान्स सान्स नआए पनि भनौँ न, अहिले त म राम्रै नाच्ने पनि भएको छु जस्तो पनि लाग्छ। मेरो चाहिँ पहिला बिटमा पर्दैन थियो, भाङ्रे नाचको चाहिँ म भीष्म पितै हो जस्तो लाग्थ्यो। अहिले चाहिँ म अलिकति लाइन लिन सक्नेसम्म भएको छु। यति चाहिँ मेरो राम्रै प्रगति छ।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। यहाँ आफैले पनि विभिन्न जनचेतनात्मक सामग्रीहरू बनाएर लगातार आम जनतालाई जनचेतनात्मक सामग्रीहरू चाहिँ बनाइराख्नु भएको छ र यहाँको यो समयमा यहाँले पुर्याइराख्नु भएको योगदानको पनि हामी उच्च कदर गर्छौँ र उहाँले नै बनाउनु भएको यो समयमा जनचेतना फैलाउनको लागि बनाउनु भएका यो सामग्री अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौँ।
ओ मुस्कान सोल्टी, ल घरमा बस्दा बस्दा ल्याङ भएर सगुन हान्नु पर्यो कि भनेर आएको कि?
के भन्ने परे, सगुन हान्ने रे। अहिले तँलाई नै म प्राङ्ग हानिदिन्छु। अनि यस्तो बेलामा आएर टक्रकसँगले यसरी हात मिलाउन खोज्दो रहेछ। 2 मिटर पर बस, पर बस।
ढोकै फुटाउन लाग्यो कि क्या हो? के गरे आयो?
लकडाउन गरेको। आज लकडाउन भएको 9 दिनमा बल्ल थाहा भयो है, घरको ढोकाको लक त माथि रहेछ, अनि डाउन गर्नु पर्यो भनेर लकडाउन गरेर बसेको।
आपोए, अनि लकडाउनमा पनि पासा घरभित्र बसेनौ कि क्या हो?
म त सुरुदेखि नै घरभित्र बसेन नि।
आपोए, किन र पासा?
अब आफूलाई टाइम टाइममा चर्पी गइरहनु पर्छ। अब घरभित्र चर्पी छैन, ऊ बाहिर चर्पी छ, त्यही भएर घरभित्र मात्रै बस्ने त कुरै भएन नि।
तिमी त सबैभन्दा राम्रो चर्पीमै बसेको ठिक। अनि सोल्टीले कोषमा पैसा हाल्यौ त?
कोषमा पैसा? कुन कोष? त्यो राता रक्त कोष कि सेता रक्त कोष?
धन्न सन्चै कोष चाहिँ भनेन, कोरोना कोषमा के हाल्यौ?
ए त्यो कोषमा त मैले पैसा नहाल्ने, त्यो कोरोनाले त शरीरको सबै कोष नष्ट गर्छ।
दर्शकवृन्द, केही समय अगाडि मात्र हामीले कलाकार सीताराम कट्टेल धुर्मुसँग संवाद गरेका थियौँ र उहाँले नै निर्माण गरेको बनाउनु भएको यो जनचेतनात्मक सामग्री पनि यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। आजको समयमा उहाँ जस्तै कलाकारहरूले पनि जनचेतनात्मक सामग्री बनाएर समाजमा त्यो सम्प्रेषण गर्दै गर्दाखेरि त्यसले ल्याउने सकारात्मक प्रभाव पनि निकै व्यापक हुने गरेको छ र उहाँहरूले यस्ता सामग्रीहरू लगातार बनाइराख्नु भएको छ। त्यसले एकातर्फ यो सङ्कटको समयमा घरमै बसिराखेका नागरिकहरूलाई मनोरञ्जन प्रदान गरिराखेको छ भने अर्कोतर्फ त्यसले जनचेतना पनि फैलाइराखेको छ। र हामीले केही समय अगाडि मात्र सीताराम कटेलसँग पनि संवाद गऱ्यौँ र उहाँको दैनिकीदेखि उहाँले यो समयमा के गर्नुपर्ने के नगर्नुपर्ने लगायतको विषयमा पनि कुराकानी गरेका थियौँ। उहाँको महत्त्वपूर्ण समय र संवादको लागि उहाँलाई पुनः धन्यवाद दिँदै अब फेरि हामी यो सङ्कटको समयमा के यस्ता कामहरू पनि भइराखेका छन्, जस्तो पिपिईको अभावको कारणले गर्दाखेरि पछिल्लो समय देशले नै त्यो समस्या भोग्नु परिराखेको छ, तर नेपालमै पनि के व्यवसायीहरूले सङ्कट समाधानको लागि नहुनुभन्दा कानोमा जाति भने जस्तो नेपालमै निर्माण गरेका पिपी जसले अहिले पनि स्वास्थ्य कर्मीहरूको त्यो मनोबललाई उच्च बनाउन र आफू सुरक्षित हुनको लागि पनि केही हदसम्म काम गरिराखेको छ। त्यस्तै एक व्यवसायीसँग संवाददाता रूपक कुलालले भेटी संवाद गर्नुभएको छ। उहाँ हुनुहुन्छ कृष्णराज तिमिल सिन्हासँग। उहाँ अहिले पनि पिपिई निर्माणको क्रममा हुनुहुन्छ, बनाइराख्नु भएको छ, उत्पादन गरिराख्नु भएको छ। अब त्यही संवाद यहाँहरू समक्ष हामी प्रस्तुत गर्दछौँ।
हामी कोरोना सङ्कटका सारथीहरूको खोजीमा छौँ। आज हामी इमाडोलमा रहेको थ्रेड गार्मेन्टमा आइरहेका छौँ। यो गार्मेन्टमा चाहिँ पिपी सेट निर्माण भइरहेका छन्, कसरी व्यवस्थापन भइरहेका छन् यस विषयमा हामी गार्मेन्टका सञ्चालक कृष्ण राज तिमल सिन्हा सरसँग केही जान्ने प्रयास गरिरहेका छौँ। कसरी निर्माण गरिराख्नु भएको छ सर यो?
हजुर नमस्ते। हामीले चाहिँ पहिला हाम्रो यो कोरोनाभन्दा अगाडि चाहिँ, कोरोना लाग्नुभन्दा अगाडि चाहिँ हाम्रो कामदारको चाहिँ टोटल सङ्ख्या 350देखि 400को हाराहारीमा हुन्छ। तर अहिले चाहिँ हामीले 20-25 जना मान्छे, त्यो पनि यहीँभित्र बस्ने रेजिडेन्ट, यहीँभित्र बस्ने मान्छे, कोही पनि यहाँबाट बाहिर ननिस्किने, यहीँभित्र बस्ने, यहीँ खाने, सेल्फ क्वारेन्टाइन जस्तै गरेर यहाँ बस्ने मान्छेले हामीले राखेर चाहिँ हामीले चाहिँ पिपी, यो अहिले जुन बनिरहेको पिपी छ यो राष्ट्रिय आविष्कार केन्द्र महावीर पुन्ज्यूको हामीले बनायो र हामीले आफ्नो तरिकाले पनि बनाएर जस्तै नेटवालाहरू, पुलिसलाई, सशस्त्र प्रहरीलाई अनि टेलिकम, आयल निगम लगायतका जो जो अलिकति फ्रन्टलाइनमा बसेर चाहिँ अगाडि गएर काम गर्न अप्ठ्यारो हुन्छ अथवा जुन डर त्रास हुन्छ उनीहरूको लागि चाहिँ हामी आफैले पनि बनाएर चाहिँ हामीले वितरण गऱ्यौँ। र अहिले जुन यो बनिरहेको चाहिँ पहिला पनि हामीले राष्ट्रिय आविष्कार केन्द्रको चाहिँ बनाएर दिइसकेको अवस्थामा अहिले फेरि हामीले दोहोऱ्याएर चाहिँ यो दोस्रो लट हामीले बनाइरहेका छौँ। र अर्को कुरा चाहिँ जुन यो मेसिन, यो सिलाइले मात्रै हुँदैन, यो नर्मल खालको सिलाइले मात्रै हुँदैन, यो मेसिनले चाहिँ तपाईँको यो तातो हिट हुन्छ, हिटले चाहिँ तपाईँले जुन सिलाइको जुन सियोको डोब हुन्छ त्यो डोब चाहिँ टोटल्ली छेक्ने गरेर हामीले चाहिँ यसलाई सिम टेप भन्छ। यो चाहिँ तपाईँको सिम टेप लगाएर चाहिँ हामीले एकदम सुरक्षित तरिकाले, अब डब्लुएचओले भनेको जस्तै त नहोला, तर अहिलेको स्थितिमा यसले चाहिँ लगभग लगभग 90% चाहिँ कभर गर्छ र डक्टरको सल्लाह अनुसार नै हामीले बनाइदिइरहेको छौँ। जुन चाहिँ यो केएमसी ट्रमा सेन्टरको डक्टरहरूले चाहिँ हामीलाई यतिको भयो भने प्रोटेक्सन हुन्छ भन्ने हिसाबले नै हामीले बनाइरहेका छौँ। यो चाहिँ
एक दिनमा कति पिस जति बनाइराख्नु भएको छ?
हामीले दिनको चाहिँ मिनिमम पनि 200 पिस चाहिँ हामीले उत्पादन गरिरहेछौँ। अहिले 200 पिस छ,
200 पिसभन्दा बढी चाहिँ डेली निर्यात भइराखेको छ तपाईँकोबाट।
200 पिस चाहिँ हामीले बनाएर अब लग्नेले हामीले पुर्याइरहेछौँ, यहीँ आएर माग्नेलाई पनि हामीले दिइरहेछौँ होइन। हामीले दिनको चाहिँ मिनिमम 200 पिस हामीले बनाइरहेका छौँ। हामीले
भनेपछि देशका विभिन्न स्थानमा चाहिँ तपाईँले बनाएका चाहिँ पिपी सेट चाहिँ अहिले निर्यात भइराखेका छन्। राष्ट्रिय आविष्कार केन्द्रले पनि लियो भन्नुभएको छ यहाँले।
हिजो भर्खर मात्रै पनि डोटी जिल्लाको सभासद आउनु भएको थियो, उहाँले लिएर जानुभयो। हामीले लगभग उहाँलाई चाहिँ 70 पिस ज्यादा हामीले पठायौँ। धादिङ गएको छ, काभ्रे गएको छ, रामेछाप गयो र हामीले अब थाहा नभएको आएर लग्ने त कति छ, काठमाडौँ, ललितपुर, भक्तपुरमा त लगभग अलमोस्ट गइ नै सकेको छ र हामीले थाहा नपाएको अब कहाँ लग्छ सबैले सोध्ने कुरा पनि हामीले भ्याएसम्म सोधेको छौँ। नभए भने चाहिँ अलमोस्ट धेरै ठाउँमा पुग्यो जस्तो मलाई लाग्छ।
यो हामीले थुप्रै जनगुनासो जस्तो मुलुकभरि नै चाहिएको छ यो पिपी सेट, तर पनि के छ भने पिपी सेट हामीले पाएनौँ भन्ने व्यापक जनगुनासो छ। उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले त डेली यति पिपी सेट निर्माण गरिराख्नु भएको छ, कतिसम्म चाहिँ निर्माण गर्न सकिन्छ होला डेली?
कुनै हस्पिटलको डक्टरहरूलाई भएन भन्नुभयो भनेदेखि उहाँहरूको प्रत्यक्ष निगरानीमा कस्तो चाहिन्छ त्यो हिसाबको हामी बनाउन हामी सक्षम छौँ र हामीले सुज कभर पनि बनाइदिन्छौँ, फेस सिल अगाडि ढाक्ने जुन हुन्छ त्यो पनि हामी बनाइदिन हामी तयार छौँ। जुन अहिले जसलाई जति चाहिन्छ आएर चाहिँ मलाई यो हिसाबको चाहियो यति बनाइदिनुहोस् भन्यो भने हामी सधैँ राति 12 बजे, बिहानको 2 बजे पनि हामी काम गर्न रेडी छौँ। देशको लागि महामारीसँग लड्नलाई हामी सधैँ तयार छौँ। हामी दक्ष जनशक्ति, मेसिन लगायतका सबै सामग्री उपलब्ध भएको कारणले गर्दाखेरि हामीले सक्छौँ भने हामी बनाइदिन्छौँ भनेर यो देशकै लागि हामी।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो कृष्णराज तिमिल सिन्हा, जो पिपिई उत्पादनमा खटिराख्नु भएको छ। संवाददाता रूपक कुलालसँग संवाद गर्दै हुनुहुन्थ्यो।
र हामी लगातार कोरोना सङ्कटका सारथीको खोजीमा छौँ र त्यस्ता सारथीहरूसँग हामीले संवाद गरिराखेका छौँ। उहाँले यो सङ्कटसँग जुझ्न गरिराखेको प्रयासको विषयमा आम नागरिकहरूलाई पनि बताइराखेका छौँ, जसले गर्दाखेरि यो सङ्कटमा हामी संयुक्त रूपमा यससँग जुझ्न सकौँ र यसलाई जित्न सकौँ, यही नै हाम्रो अभिप्राय हो। र यसै प्रसङ्गमा फेरि एकजना व्यक्तित्व हामीसँग जोडिसक्नु भएको छ जसले यो सङ्कटसँग जुझ्नको लागि आफ्नो तर्फबाट काम गरिराख्नु भएको छ। राजीव गौतम हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजीवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, thank you so much Janata टेलिभिजनमा।
के के गरिराख्नु भएको छ आजको दिनमा यो कोरोनाको सङ्कटसँग जुझ्नको लागि? यहाँको प्रयास, यहाँको पहल के छ?
हजुर, अब कोरोना व्याप्त भइरहँदा विश्वव्यापी रूपमै कोरोना महामारीले व्याप्त जनजीवन नेपालमा पनि प्रत्यक्ष प्रभाव परेको देखिन्छ। त्यही कारणले गर्दा नेपाल सरकारले लकडाउनको अवस्थामा राखेको हामीले देखिरहेका छौँ। यसै अवस्थामा हामीले सुरुमा बुटोल जेसिसको तर्फबाट हामीले सुरुमा दुई दिने सचेतना कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। दुईवटा कलेजहरूमा, स्कुलमा गएर हामीले चाहिँ सचेतना कार्यक्रम सञ्चालन गऱ्यौँ। डक्टरहरूलाई लगेर प्रत्यक्ष रूपमा विद्यार्थीहरू, त्यो विद्यार्थीहरू र त्यसको अभिभावक, टिचरहरू, त्यससँग सम्बन्धित सबै निकायहरूलाई के कसरी बच्न सकिन्छ र अरूलाई बचाउन सकिन्छ भन्ने विषयमा हामीले सचेतना कार्यक्रम हामीले सञ्चालन गऱ्यौँ। त्यसको लगत हामीले बुटोल जेसिसको सचिवालयबाट नै प्रेस विज्ञप्ति मार्फत हामीले सम्पूर्ण देशवासीको नाममा भनौँ अथवा सबै जनताहरूलाई प्रत्यक्ष रूपमा सपोर्ट हुने हिसाबले हामीले प्रेस विज्ञप्ति गरेर पनि सचेतनाको कार्यक्रम अगाडि बढायौँ। त्यस लगत झन् अवस्था जटिल हुँदै गइरहेको अवस्था थियो र लकडाउनको कारणले विभिन्न किसिमका मान्छेहरूलाई, व्यक्तिहरूलाई विभिन्न किसिमको फरक फरक ढङ्गको प्रभाव परेको हामीले पायौँ, जसमा मजदुर गरेर खाने मजदुरहरू, बिहान साँझको छाक दिनभरि काम गरेर जुटाउने ती मजदुरहरू जसले लकडाउनको कारणले गर्दाखेरि प्रत्यक्ष काम गर्न पाइरहेका थिएनन् र तिनीहरूले अहिलेको यो लकडाउनको कारणले उनीहरूलाई
यो लकडाउनको स्थितिमा यहाँहरूले गरिराखेको प्रयासबाट चाहिँ कति जति लाभान्वित हुनुभएको छ, कति जतिलाई यहाँहरूले खाद्यान्न वितरण गर्नुभयो, बुदागत रूपमा बताइदिनुहोस् न।
हामीले हाम्रो लोकल लेभलबाट नै बुटोल उपमहानगरपालिका वडा नम्बर 3 चिडियाखोलामा सहस्र पथ टोल विकास समितिसँग समन्वय गरेर त्यहाँ बस्ने विपन्न वर्ग र मजदुरहरूलाई हामीले छनौट गरेर हामीले सरकारको मातोबाट जानुभन्दा पनि हामी प्रत्यक्ष नै ह्यान्डओभर गर्नुपर्छ र उनीहरूको हातमा पुगेपछि कम्तीमा पनि लाभान्वित हुन्छन् भन्ने उद्देश्य राखेर बुटोल जेसिसले 80 घर, करिब करिब 80 घर परिवारका लगभग लगभग 300, 350, 400 जना जति परिवारको सङ्ख्या थियो होला उहाँहरूको। उहाँहरूलाई लाभान्वित हुने गरी हामीले करिब करिब 16 क्विन्टल चामल हामीले त्यहाँ वितरण गरेका थियौँ। त्यस्तै गरी बुटोलकै वडा नम्बर 13 मा स्थित कुष्ठरोगको एउटा आश्रम छ, त्यहाँ केही मान्छेहरू कुष्ठरोगले प्रभावित मान्छेहरू त्यहाँ बस्नुहुन्छ। उहाँहरूलाई पनि हामीले त्यहाँ 40 किलो चामल हामीले खाद्यान्नको रूपमा उहाँहरूलाई पनि वितरण गरेका छौँ र उहाँहरू प्रत्यक्ष रूपमा त्यसबाट लाभान्वित हुनुभएको छ। यसका साथसाथै पनि हामीले लोकल लेभलबाट अरू सचेतनाका कार्यक्रमहरू पनि अगाडि बढाइरहेको कुरा म यहाँहरूलाई अवगत गराउन चाहन्छु।
हस्, अब यहाँले जुन काम गरिराख्नु भएको छ यसलाई निरन्तरता दिँदै जानुहोला। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो राजीव गौतम। यो सङ्कटको घडीमा उहाँ र उहाँको समूहले आजको दिनमा पनि यो सङ्कटसँग जुझ्नको लागि खाद्यान्न वितरण लगायत अन्य जनचेतनात्मक कार्यक्रमहरू गरिराख्नु भएको छ र उहाँहरूले जस्तो प्रयास गरिराख्नु भएको छ त्यस्तै प्रयास आजको दिनमा यो समाजलाई आवश्यक छ, यो राष्ट्रलाई आवश्यक छ र हामी संयुक्त रूपमा एकजुट भएर अगाडि बढे मात्र यो सङ्कटसँग जुझ्न सक्छौँ र यसलाई पराजित गर्न सक्छौँ। यो महामारी नेपालमा मात्र होइन, विश्वव्यापी रूपमा सङ्कटको कारणले गर्दाखेरि ठुल्ठुला देश जसको स्वास्थ्य प्रणाली निकै मजबुत भनिया थियो ती देशहरू पनि आज सङ्कटमा परिराखेको, त्यहाँ पनि अत्यावश्यक स्वास्थ्य सामग्रीको अभाव भइराखेको, विभिन्न औषधिहरूको अभाव भइराखेको देखिएको छ। त्यस कारणले गर्दाखेरि यो सङ्कटको घडीमा हामीहरू र हाम्रो जस्तो देशले पनि हामीले चाहिँ संयुक्त रूपमा यसलाई पराजित गर्नको लागि लाग्नुको विकल्प छैन। र यति बेला हामीसँग केशव भट्टराई जोडिनु भएको छ। केशवजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर, welcome.
यहाँहरूले यो सङ्कटसँग जुझ्नको लागि यहाँले गरिराखेको पहलको विषयमा आम दर्शकलाई जानकारी गराइदिनुहोस् न।
ए धन्यवाद सर। हामी तिलोत्तमा नगरपालिका शङ्करनगर दुर्गादत्त उच्च माध्यमिक विद्यालयमा क्वारेन्टाइन पोस्ट खडा गरेका छौँ। यस क्वारेन्टाइन पोस्टमा तिलोत्तमा नगरपालिका नगर प्रमुखदेखि लिएर प्रमुख प्रशासकदेखि सम्पूर्ण स्वास्थ्यका टिमहरूले एकबद्धता जाहेर गरेर तत्काल यो तिलोत्तमा नगरपालिकामा अन्य समस्या नआओस् भनेर बाहिरबाट आएको जति पनि मान्छेहरू हुनुहुन्छ या विदेशबाट आएको मान्छेहरू हुनुहुन्छ उहाँलाई रेस्क्यु गरेर यस क्वारेन्टाइन पोस्टमा लिएर उहाँलाई राम्रो व्यवस्था जुन हेल्थ WHO स्ट्यान्डर्डले जुन प्रोटोकलले भनेको छ, बेसिक निडका कुराहरू, पर्सनल हाइजिनका कुराहरू र खाद्यान्नका कुराहरू सबै उपलब्ध गराएका छौँ। र जति पनि यहाँ हाम्रो नागरिकहरू बस्नु भएको छ उहाँ एकदमै सन्तुष्ट सेटिस्फाई हुनुहुन्छ। दोस्रो कुरो, तिलोत्तमा नगरपालिका अन्तर्गत रहेका स्वास्थ्य शाखाबाट स्वास्थ्य शाखा प्रमुख अरू स्वास्थ्य कर्मी साथीहरूले रेस्क्यु एन्ड होममा गएर विशेष काउन्सिलिङ गर्ने किसिमको कार्यक्रमहरू सञ्चालन भइरहेको छ यहाँबाट।
यहाँले जुन कुरा गर्नुभयो कि क्वारेन्टाइनमा जो बसिराख्नु भएको छ उहाँहरू सन्तुष्ट हुनुहुन्छ र उहाँहरूको पर्सनल हाइजेनिकदेखि लिएर अन्य कुरामा पनि हामीले त्यो विषयमा पनि ध्यान पुर्याइराखेका छौँ भनेर जानकारी गराउनु भयो। या अब अन्य स्थानमा कुराकानी गर्दाखेरि क्वारेन्टाइनमा बस्नै नमान्ने जस्तो पनि देखिएको छ। कस्तो क्वारेन्टाइन बनाउनु पर्दो रहेछ अनि मात्र नागरिकहरू बस्दो रहेछन्? आम दर्शकलाई एकचोटि बताइदिनुहोस् न, कस्तो हुनुपर्ने रहेछ क्वारेन्टाइन भनेको?
Thank you. अनि क्वारेन्टाइन हिसाबमा चाहिँ नि अब हामीले नागरिकको स्ट्याटस कस्तो छ, कस्तो किसिमको नागरिकहरू बस्न खोज्नुहुन्छ, उहाँको चाहना के छ, सबभन्दा कुरो त्यो समस्यालाई हामीले बुझेर हामी जुन स्थितिमा छौँ त्यही स्थिति अनुसार राम्रो सेटअप गर्न सक्यो भने पक्कै पनि नागरिकले बस्ने कुरामा चाहिँ नि तिरस्कार गर्नु रहन्छ। कतिपय यहाँ जुन बस्ने नागरिकहरू आउनुभएको छ, विदेशबाट आउनुभएको छ, इन्डियाबाट आउनुभएको छ, उहाँले आफूले बाहिर बाटोमा दुःख पाएको अन्य मान्छेले हेपेर अहिले संसारको जगतमा जुन सोसियल मिडिया छ त्यस अन्तर्गत विभिन्न ठाउँहरूमा जुन हेर्नुभयो त्यहाँको अवधि हो, त्यहाँको अवस्था र यस क्वारेन्टाइनको अवस्था हेर्दाखेरि असाध्यै फरक पाएर हामी यहाँबाट बाहिर निस्क्यो भने हाम्रो परिवार घरभन्दा पनि बढी दुःख पाइन्छ। त्यस कारणले जो नागरिक नगर सरकारले हामीलाई पनि आदेश दिनुपर्छ, हरेक नागरिकको चाहिँ सेवाको निम्ति, सेवा सुविधाको निम्ति तपाईँहरूले कुनै पनि व्यवस्थामा कमी नराख्नु भनेर बारम्बार हाम्रो यस नगर प्रमुख श्री वासुदेव घिमिरेजीले जुन जिम्मा दिनुभएको छ त्यो जिम्मा हामी यहाँ सम्पूर्ण स्वास्थ्य कर्मीको एउटा टिमले, युनिटले एउटा वर्क प्लान अर्गनाइजेसन अर्गानुक्रम बनाएर सम्पूर्णले आफ्नो जिम्मा लिनुभएको छ। त्यही जिम्माको आधारमा नै यस किसिमको कार्यक्रम सफल भएको हो। तर 5 नम्बर प्रदेश अन्तर्गत रहेको यो रूपन्देहीको तिलोत्तमा नगरपालिका अन्तर्गत रहेको दुर्गादत्त उच्च माध्यमिक जहाँ क्वारेन्टाइन पोस्ट छ त्यो असाध्यै राम्रो र नमुनायुक्त क्वारेन्टाइन हो भनेर विभिन्न पत्र पत्रिकाले पनि छापेको अवस्था छ।
अवश्य पनि यहाँहरूले जुन कामलाई निरन्तरता दिइराख्नु भएको छ त्यसलाई चाहिँ निरन्तरता दिँदै जानुहोला र त्यो प्रयासलाई थप सार्थक बनाउनको लागि अगाडि बढ्नुहोला।
र यसको
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो केशव भट्टराई, जो क्वारेन्टिन निर्माणको लागि पहल गरिराख्नु भएको छ र बनाउनु भएको छ। त्यस्तै गरी क्वारेन्टाइनमा बसेका जति पनि सम्भावित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको स्याहार सम्भारमा लागिराखेको, उहाँहरूको पर्सनल हाइजिनलाई लिएर उहाँहरूलाई परीक्षणदेखि लिएर खास गरी काउन्सिलिङको कामसम्म गरिराखेको लगायतको कुरा भनेर जानकारी गराउनु भयो। र यस्तै प्रयासहरू हामीले जो जहाँ छौँ र जे गर्न सक्छौँ यो समयमा समाजलाई र राष्ट्रलाई सहयोग पुर्याउनको लागि त्यो गर्नु आवश्यक छ। आफू पनि सुरक्षित हुनुपर्छ र अरूलाई पनि सुरक्षित, सतर्क र सजग बन्नको लागि हामीले अभिप्रेरित गर्नुपर्छ। यो नै आजको दिनमा राष्ट्र र समाजप्रति हामीले गर्न सक्ने सबैभन्दा ठुलो योगदान हो। त्यस कारणले गर्दाखेरि यो समयमा राज्यले के गर्यो, समाजले मेरो लागि के गर्यो भन्दा पनि यदि हामी स्वच्छ छौँ र यदि हामी स्वस्थ छौँ भने यो समयमा चाहिँ हामीले पनि राज्य र समाजको हितको लागि केही गर्नुपर्छ। यसै प्रसङ्गमा कुराकानी गर्नको लागि यति बेला हामीसँग नरेश मोहरा हाम्रो प्रत्यक्ष सम्पर्कमा आइसक्नु भएको छ। नरेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, धन्यवाद
के के गरिराख्नु भएको छ यो सङ्कटसँग जुझ्नको लागि, यहाँको पहल के रह्यो जानकारी गराइदिनुहोस् न।
सर। अहिले पनि हामी गाउँमा राहत वितरणमै छौँ है। एउटा सानो झुपडी घरमा चाहिँ चामल बोकेर साथीहरू अगाडि बढिराख्नु भएको अनि उहाँहरू सँगसँगै अगाडि जुटिरहेको छु होइन। अब यो लकडाउन भएदेखि केही कुरा प्रसङ्गमा कुराकानी अगाडि बढाउँदा हामीले अब चाहिँ हाम्रो चाहिँ विशेष फोकस भनेको एकदमै गरिब, असहाय, अपाङ्ग होइन, जो चाहिँ तपाईँको अत्यन्तै चाहिँ पिछडिएको वर्ग, पिछडिएका जातिहरू छन्, जसको घरमा चाहिँ तपाईँको औषधि खान सक्ने पैसा पनि छैन, त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर त्यस्ता व्यक्तिहरूको राहतमा हामी एकदमै लागिरहेको छौँ सर।
अहिलेसम्म कति जतिलाई राहत वितरण गर्नुभयो र लाभान्वित भइराखेका व्यक्तिहरूको प्रतिक्रिया के छ त्यो पनि जानकारी गराइदिनुहोस् न।
अहिलेसम्म हामीले हिजोको अस्तिको दिनको डाटासम्ममा 150 जनालाई राहत वितरण गरिसकेका थियौँ। अस्तिको दिनसम्म चाहिँ हामीले तपाईँको एक घर बराबर 10 केजी चामलको हिसाबले र अन्य चाहिँ तपाईँको खाद्य तेल सेल नुन गरेर गरेका थियौँ।
कुन कुन ठाउँमा यहाँहरूले राहत वितरण गरिराख्नु भएको छ आजको दिनमा?
र हामीले 2-3 दिन अगाडि कम्तीमा एक महिना एउटा परिवारलाई एक महिना पुग्ने राहत वितरण गरिरहेको छौँ सर। अहिले चाहिँ
कुन कुन स्थानमा बताइदिनुहोस् त।
हामी मेची नगरपालिकाभित्र र यसको आसपासमा अन्य नगरपालिकाहरू पनि हामी गइरहेको छौँ, नजिकका छिमेकी नगरपालिकाहरू पनि
यहाँहरूसँग त्यो सम्पर्क स्थापित कसरी गर्ने? यदि यहाँ जुन स्थानमा राहत वितरण गरिराख्नु भएको छ त्यो स्थानमा यदि कोही आजको दिनमा पनि आपत अवस्थामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आवश्यक छ भने यहाँसँग सम्पर्क कसरी गर्न सकिन्छ?
हामी विभिन्न मिडिया मार्फत हाम्रो चाहिँ तपाईँको चाहिँ हामीले उ गरिरहेको छौँ होइन। जस्तै मेरो फेसबुक जेसी नरेश मोरा भनेर फेसबुक सामाजिक सञ्जाल, अनि पूर्वी बुल्स भन्ने चाहिँ हाम्रो एउटा चाहिँ तपाईँको छ र पेज छ हाम्रो। त्यसै गरी अनुसन्धान मिडिया भन्ने छ हाम्रो चाहिँ तपाईँको खगेन्द्र घिमिरे पत्रकार। हामी तिनजना अहिले विशेष खगेन्द्र घिमिरे पत्रकार अनुसन्धान मिडियाबाट, अनि तपाईँको त्यो पूर्वी ब्लुजबाट चाहिँ हाम्रो सचिन नेउपानेजी हुनुहुन्छ र म स्वयं लागेर हामी चाहिँ एउटा मिडियागत रूपमा गएर पनि हामीले चाहिँ धेरै दाताहरूसँग आर्थिक सङ्कलन गरेर खाद्यान्न सामग्रीहरू चाहिँ सङ्कलन गरेर हामी तिनजनाले एउटा अभियान चलाएर अहिलेसम्म हामीले वितरण गरिरहेको छौँ सर। र तिनै मिडियाहरू मार्फत।
अवश्य पनि यहाँहरूले जसरी विपन्न वर्गहरूलाई राहत वितरण गरिराख्नु भएको छ त्यो क्रमलाई निरन्तरता दिँदै जानुहोला र यहाँहरूको जुन प्रयास छ त्यसलाई थप सार्थक बनाउनको लागि लागिराख्नुहोला। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो नरेश मोहरा, जसले आजको दिनमा पनि राहत वितरणमा आफ्नो समय व्यतीत गरिराख्नु भएको छ र उहाँले यो यस्तै कार्यहरू, यस्तै पहलहरू आजको दिनमा राष्ट्रलाई आवश्यक छ, जसले यो सङ्कटको घडीमा एकले अर्कोलाई सहयोग पुर्याउन सकियोस् र त्यो सङ्कटलाई संयुक्त रूपमा त्यसको सामना गर्न सकियोस् र देशले नै एकताबद्ध भएर, प्रतिबद्ध भएर हामी सामना गर्नु आजको आवश्यकता हो। र त्यस्तै प्रयास गर्ने व्यक्तित्वहरूलाई हामीले यस कार्यक्रममा समेटिराखेका छौँ र उहाँहरूका पहल, त्यो पहल गर्दै गर्दाको उहाँहरूको कथा, त्यस्तै गरी उहाँहरूले गरिराखेको पहलकै विषयमा यहाँहरूलाई ती कुराहरू जानकारी गराइराखेका छौँ। यस कार्यक्रम मार्फत हामी लगातार यहाँहरूलाई जानकारी गराइराखेका छौँ र भनि पनि राखेका छौँ कि सैद्धान्तिक रूपमा राज्यले सम्पूर्ण नागरिकको, प्रत्येक नागरिकको जिम्मेवारी लिनु राज्यको कर्तव्य हो र हाम्रो संविधानले पनि त्यही भन्छ। तर यो सङ्कटको घडीमा के राज्यले साँच्चैकै त्यो काम गर्न सक्छ त भन्दै गर्दाखेरि त्यो सक्ने नसक्ने आजको दिनमा देखिराखेको छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण कुरा राज्यलाई मात्रै थोपर्ने होइन कि आफैले पनि यो सङ्कटको घडीमा के गर्न सकिन्छ त्यतातर्फ पनि हामी अग्रसर हुनुपर्छ। यसै विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग रवि कुमार रौनियार हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रविजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, नमस्ते।
यो सङ्कटको घडीमा यहाँहरूले गरिराखेको पहलको विषयमा जानकारी गराइदिनुहोस् न आम दर्शकलाई।
हजुर नमस्कार। अहिले हामी यस लकडाउनको समयमा हाम्रो संस्था मायादेवी च्यारिटेबल फाउन्डेसनले अहिले विभिन्न प्रकारको सामाजिक क्रियाकलाप हामी गरिरहेका छौँ। एकतिर सरकारले जारी गरेको लकडाउनको पालना पनि गर्नु परिरहेको अवस्थामा हामीले विभिन्न स्वास्थ्य संस्थाहरूलाई पिपिई उपलब्ध गराइरहेको अवस्था छ, मास्क अभाइलेबल गराइरहेको अवस्था छ, सेनिटाइजर एभाइलेबल गराइरहेको अवस्था छ। त्यस्तै स्वास्थ्य कर्मीहरूलाई चाहिने हाम्रो मायादेवी च्यारिटेबल फाउन्डेसनले निःशुल्कमा भोजन उपलब्ध गराइरहेको अवस्था छ। बाटोमा भेटिएका गरिबहरूलाई अनि घर घरमा चाहिने यो रिक्साहरू चलाउनेहरूलाई चाहिँ हामीले निःशुल्क रूपमा चाहिने अहिले भोजन उपलब्ध गराइरहेछौँ चैत्र 12 गतेदेखि नै। त्यस्तै चाहिने सीमा नाकामा पनि अल्पत्र परेका करिब करिब 326 जना हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हामीले 3 दिनसम्म भोजन ग्रहण गरायौँ। त्यस्तै अहिले क्वारेन्टाइनमा चाहिँ बसेका 156 जना भारतीय नागरिक जसलाई नेपाल सरकारले चाहिँ अहिले क्वारेन्टाइनमा राखेको अवस्था छ प्रतिमा निमा मेमोरियल प्रतिष्ठानमा, त्यहाँ चाहिँ हामीले विगत चैत्र 19 गतेदेखि अहिले लगातार चाहिँ हामीले भोजनदेखि सबै लिएर व्यवस्थापन हामीले गरिरहेको अवस्था छ। त्यस्तै विभिन्न ठाउँमा चाहिँ हामीले अझ राहतका कुराहरू, मेडिकल इक्विपमेन्ट्सहरूका कुराहरू अहिले हामीले उपलब्ध गरिरहेको अवस्था अहिले छ।
अवश्य पनि यहाँहरूले जुन कर्म गरिराख्नु भएको छ, जसरी पहल गरिराख्नु भएको छ, त्यसलाई निरन्तरता दिँदै जानुहोला। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो रवि कुमार रौनियार, जसले यो सङ्कटको घडीमा कसरी समाज र राष्ट्रलाई मद्दत पुर्याउन सकिन्छ भन्ने कर्ममा लागिराख्नु भएको छ। आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।